उनीहरूको किस्ता उठाउन आएको बेलामा आधी घन्टा ढिलो भयो भने त त्यहाँ फाइन तिर्नु पर्ने भएन, त्यो महिलाहरूलाई उठाएर सामान उठाउन लाउने क्या घरको। भनेपछि यिनीहरू जतिको सामन्ती, यिनीहरू जतिको शोषक म त कहीँ पनि देखेको छुइनँ क्या। महिनाको अन्तिम एक हप्ता चाहिँ दिदीबहिनीहरूको दौडधुप क्या, त्यहाँ बजार, त्यो एरियामा बजार लाग्ने पैसा खोजा खोज एज अ बेगर क्या, हामी एज अ भिखारी जस्तो हरेक घरमा जानुपर्ने। किनभने लगुबित्त संस्थाले एक सेकेन्ड पनि त्यहाँ टाइम नदिने क्या, एक सेकेन्ड जस्तो कि त्यो त
परी आएको ठाउँमा क्रान्ति गर्न पनि तयारी, यसरी बुझौँ म।
क्रान्ति त एकदमै बुझ्नुहोस् कस्तो भने क्रान्तिको कुरा गर्नु पर्दैन, हामी यहाँ क्रान्तिमै छौँ नि अहिले। भोलि गएर संस्थाबाट पाउने सेवा सुविधा तपाईँ पाउनुहुन्न, खानुहोस् न यतिखेरसम्म भनेर उनीहरूले भन्ने हो।
20,000 खानुहोस् भन्नुहुन्छ
तर त्यो सानो चाहिँ के भने चारो छर्केको रहेछ क्या अहिले बुझ्दाखेरि चाहिँ,
भनेपछि जो जुन पोखरीमा भएको माछाले चारो छर्का जस्तै हो।
चारो छर्केर चाहिँ बोलाउने काम गराएर छ।
समयको माग आयो भने तपाईँले जे पनि गर्न सक्नुहुन्छ हो।
यदि यो देशमा जति पनि हामी भनेको त कुनै यो पार्टी एउटा पार्टी अथवा दुईवटा, हामी त आम नेपाली चाहिँ गरिब दिदीबहिनीहरू त कुनै पार्टी एक पार्टीको त छैनौँ नि त। हामी त यहाँ लगुबित्त कार्यक्रममा लगुबित्त संस्थाको ऋण खाने दिदीबहिनीहरू कुनै एक पार्टीका छैनन् नि त। माओवादीको मात्र पनि छैन, एमालेको मात्रै छैन, काङ्ग्रेसको मात्र, हामी त सबै पार्टीका छौँ। यदि हामी जस्तो नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भने छोरा मान्छेभन्दा छोरी मान्छेको जनसङ्ख्या पनि बढी छ नि त, होइन?
त्यो त अब छोरा मान्छे त नेपालमा यो रोजगारै छैन, सबै बाहिर देश हुन्छ होइन।
त्यही भएर अनि भोलि गएर हामीले जो जति जुन जुन पार्टीमा आस्था राखेर जसलाई चाहिँ हामीले एकदमै जिताएर पठाएका छौँ नि त, नेताहरूलाई नेतृत्व गर्नुपर्छ है, तपाईँहरूले चाहिँ यो गरिबहरूलाई चाहिँ हेर्नुपर्छ भनेर पठाउँदै गर्दा र हामीले फेरि पीडित भएर हामी सडकमा ओर्लिँदै गर्दा होइन, उहाँहरूले चाहिँ व्यवस्था गर्नुहुन्छ भने देश त्यो बेलामा त समय पऱ्यो भने त त्यो पनि गर्नुपर्ने पऱ्यो नि त, होइन र? गाउँ गाउँमा कसरी खोज्छन् भने यहाँनिर चाहिँ कतिको दिदीबहिनीहरू छ, कस्ता कस्ता कार्यक्रमहरू चलाइरहेको छ, कुन कुन संस्थामा छन् भनेर त्यहाँ जाने हो।
नमस्कार दर्शकवृन्द, आज हामीसँग अतिथि आउनुभएको छ। तपाईँहरूको लागि यस्तो व्यक्ति लिएर आएको छु जुन सङ्घर्ष समिति झापाबाट आउनुभएको छ र उहाँ हामीमा जोडिनु भएको छ। पछिल्लो समय सङ्घर्ष समितिले के काम गर्दैछ अथवा सङ्घर्ष समितिको उद्देश्य के हो, यसै विषयमा चाहिँ हामी तयार बनाएको हो यो कुराकानी तपाईँहरूमाझ राख्ने जमर्को गर्दै आजको अतिथि हाम्रो हुनुहुन्छ, उहाँलाई स्वागत छ।
नमस्ते सबैजनालाई, म चाहिँ लुजा राई, झापा।
तपाईँको शुभ नाम?
ए हजुर हजुर।
तपाईँहरूले यो सङ्घर्ष समिति खोलेर अथवा सङ्घर्ष समितिले आज गर्दै गर्नुभएको मेन उद्देश्य चाहिँ के हो खास गरी?
हाम्रो सङ्घर्ष समितिको विशेष उद्देश्य भनेको चाहिँ जुन चाहिँ नेपालमा 30औँ 32औँ वर्षदेखि जुन लगुबित्त संस्था कार्यक्रम लगुबित्त कार्यक्रम चलाइराखेको छ र त्यो लगुबित्त कार्यक्रम चाहिँ नेपालको लागि एकदमै अभिशाप बनेको हुनाले र नेपालकै परिप्रेक्ष्यमा कुरा गर्नुपर्दाखेरि आम हाम्रा दिदीबहिनीहरू जो गरिबीको रेखामुनि हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ थोरै उद्यमी बनाएर केही होइन आर्थिक अवस्था चाहिँ माथि उठाउने सोचले जसरी उद्देश्य चाहिँ त्यो थियो नि त होइन, र उहाँहरूको चाहिँ कुरा चाहिँ त्यो भएकोले अनि त्यही तरिकाले चाहिँ ऋण लगानी बिना धितो ऋण समूह जमानीमा ऋण लगाइएर चाहिँ दिदीबहिनीहरूलाई चाहिँ पहिलाको अवस्था जुन बेलामा लगुबित्त कार्यक्रम नेपालमा थिएन त्यो अवस्थामा भन्दा चाहिँ लगुबित्त कार्यक्रम चलाइसकेपछि आर्थिक उन्नति हुनुभन्दा पनि बढी चाहिँ मान्छेहरूले चाहिँ घरै छोड्न पर्ने बाध्य, देश छोड्न पर्ने बाध्य, आत्महत्या गर्नुपर्ने बाध्य भएकोले गर्दा यो लगुबित्त कार्यक्रम नेपालको लागि भएन, ठिक भएन, नेपालका गरिब दिदीबहिनीहरू आमाहरूको लागि यो सही छैन भनेर चाहिँ हामीले आवाज उठाएको।
खारेज हुनुपर्छ भन्ने हो।
एकदमै मेरो कुरा, मेरो आफ्नो व्यक्तिगत कुरामा चाहिँ लगुबित्त संस्था नेपालमा चाहिँदैन खास भन्यो भने।
गरिब निमुखाहरूलाई चाहिँ घर घरमा पैसा थोर बहुत भए पनि लगानी गरेको छन् नि, जस्तै 5-5 लाखसम्म त बिना धितो बिना उसमा चाहिँ लगानी गरिरहेको छ।
त्यो त हो।
तर तपाईँहरूले उहाँलाई चाहिँ खारेज हुनुपर्छ, यस्तो संस्था हुँदैन नेपालमा भन्नुको उद्देश्य चाहिँ के छ? जस्तै भोलि गएर त्यो गरिब निमुखाहरूको घरमा चाहिँ कसरी चाहिँ सहयोग पुर्याउन सकिन्छ? जस्तै कुनै पनि व्यवसाय गर्ने चाहनेहरूलाई चाहिँ के छ तपाईँहरूको चाहिँ?
यस्तो हो नि त, नेपालको परिप्रेक्ष्यमा वास्तवमा हेर्ने हो भने चाहिँ कस्तो हो भने लगुबित्त कार्यक्रम एकदमै नेपालमा हुनुपर्ने थियो होइन, छ, चाहिन्छ, तर नीतिगत भएन नि त। लगुबित्त नीतिगत कसरी भएन भने राष्ट्र ब्याङ्कको नीतिलाई चाहिँ उनीहरूले ब्यागमा हालेर आफ्नै तरिकाले चलाइरहेका छन्।
कसरी नीतिगत भएन
जस्तो कि एउटा गरिब महिलालाई, जस्तो कि हामी भनौँ न, एउटा घरभित्र श्रीमानले अथवा केही हाम्रो जे छ त्यो चाहिँ यसो पकाइ तुलाइ गरेर बालबच्चा हामी एउटा समाजमा बस्ने मान्छेलाई चाहिँ घर घरमा आएर दिदी तपाईँहरू चाहिँ आउनुहोस् समूहमा, यसरी गर्नुहोस्, तपाईँहरू पनि केही उद्यम गरेर चाहिँ पैसा कमाउनुहोस् भनेर गरेको उसलाई आज हेर्नुहोस् त दिदीबहिनीहरू त गाउँमै छैन नि।
र गरिरहेको छ नि त कतिले त।
एउटा कुरा के भने लगुबित्त संस्थाहरूले चाहिँ यदि त्यो कार्यक्रमलाई त्यो गरेर कुनै पनि एकजनाकै अब साँच्ची भन्नुपर्ने भने नेपालको हिसाबमा कुनै एउटा गाउँको उ ल्याउँ, उदाहरण ल्याउँ, जस्तो कि हिजो अस्ति हाम्रो स्थलगत निरीक्षणमा झापा जिल्लाको सहरेडाँगीमा चाहिँ स्थलगत निरीक्षण गरियो, जो चाहिँ सरकार र सङ्घर्ष समिति पक्षमा सबै ऊबाट मिलेर चाहिँ त्यहाँ स्थलगत निरीक्षणमा तपाईँहरू हेर्नुहोस् त, त्यहाँभित्र एउटा क्या त्यो भनेको त एउटा हो नि त, यो प्रदेशकै एउटा सानो क्षेत्रलाई हेर्नु भने त्यहाँनिरको त्यही ठाउँमा त्यो लघुवित्त कार्यक्रमहरू त्यति धेरै चलाइएको छ, तर एकैजना पनि राम्रो उद्यमी र के भन्छ पैसा कमाएर राम्रो जुन चाहिँ यो कार्यक्रमले चाहिँ हामीलाई एकदम सही गरेको छ, हामी ठिक छौँ भन्ने त मैले कुनै पनि भेटिएन नि त। उदाहरण त त्यो हो नि त,
तर तपाईँले त्यो भन्दै गर्दाखेरि धेरै जस्तो उद्यमी जुन गरिब निमुखाको घरमा त त्यही सहकारीहरूले नै लगानी गरेको छ, ठुल्ठुलो ब्याङ्कले भन्दा पनि त्यो कुराहरू छ। तर तपाईँ आज खारेजीको माग गर्दै गर्दाखेरि होइन, भोलि गएर तपाईँको त्यो तपाईँहरूको जुन व्यक्तिगत कुराहरू होइन, तपाईँहरूले उठाइरहेको आवाजहरू पनि हामी हेरिरहेको छौँ होइन, फलो गरिरहेको छौँ।
होइन?
तर हामीले फलो गर्दै गर्दाखेरि पनि आज होइन दुर्गा प्रसाईसँग ठ्याक्कै जोडिनु भएको हो तपाईँहरूको।
दुर्गा प्रसाई दाई र हाम्रो अभियानै फरक हो के सर, कस्तो
तर दुर्गा प्रसाईले त्यही भुइँ मान्छेकै आवाज उठाइराख्नु भएको थियो नि त, तर त्यसबाटै तपाईँले पाठ सिक्नुभएको हो त त्यसो भने?
एकदम सही। होइन, दुर्गा प्रसाईले गर्नुभएको आन्दोलन भनेको हिजो अस्ति फागुनमा चाहिँ 1 वर्ष भयो भने हामीले गर्दै गरेको आन्दोलन अहिले तिन वर्षमा रनिङ छ, बुझ्नुभयो नि?
भनेपछि दुर्गा प्रसाई भन्दा तपाईँहरू अगाडि गर्नुभएको थियो।
एकदम अगाडि नै हो। तपाईँ उहाँलाई पनि सोद्धा हुन्छ। हामीले आन्दोलन गरिरहँदा मलाई आज पनि याद छ, दुर्गा दाईलाई हामीले हाम्रो केन्द्रीय टिमले भेट्न जानुभएको हिजो अस्ति हो जस्तो लाग्छ क्या।
तर तपाईँको कुरा काटेँ मैले, दुर्गा प्रसाईले पैसा चलाउनु भएको, सहकारीबाट पैसा ऋण निकाल्नु भएको छ, 20 लाखसम्म चाहिँ मिना हुनुपर्छ र मिना हुन्छ भनेर उहाँले आवाज उठाउनु भएको र ठ्याक्कै उहाँको आवाज र तपाईँहरूको आवाज एउटै हो कि के छ त्यसमा भिन्नता?
र यस्तो उहाँले भन्नुभएको पनि सही लाग्छ मलाई, किनभने गरिब निमुखा जो वर्गका मान्छेहरूलाई ऋणको भारी बोकाइएर अहिले राज्य के भन्छ
ऋणको भारी त अब पहिले ऋण ल भनेर दिएको छैन नि त, जुन मान्छेले ऋण माग्यो ऋण मागेर त दिएको छ नि त।
यस्तो सहकारी यस्तो छ क्या, लघुवित्त कार्यक्रम चाहिँ कस्तो हुन्छ भने ऋण भनेको उहाँ हाम्रा दिदीबहिनीहरू खोजेर अफिसमा जाँदैनन् क्या। जस्तो कि ब्याङ्क चाहिँ हामी कुन ब्याङ्क ठिक छ, हामीसँग यतिको धितो छ, यो अनुसारको हामीलाई लोन दिन्छ भनेर हामी ब्याङ्क खोज्दै जान्छौँ नि त हामी जनता, होइन?
हो हो,
तर लगुबित्त कार्यक्रम त्यो होइन क्या। लगुबित्त कार्यक्रम चाहिँ कहाँनिर सोझा दिदीबहिनीहरू छन् भनेर उनीहरू आफै खोज्दै आउने हो क्या, नक गर्दै आउने हो क्या। उनीहरूले चाहिँ दिदीबहिनीलाई बोलाएर समूह राखेर तपाईँहरू बस्नुहोस् है भनेर हामी बचत मात्रै गर्छौँ भन्दा उनीहरूले के भन्छन् भने बचत मात्रै गर्दा तपाईँलाई फाइदा छैन, त्यो चारो छ अनि हामी पनि अलिकति केही लोभले अलिक गइन्छ होइन, पछाडि अझै ठुलो उमा पसेर चाहिँ आज यो गति भएको हो। तर मेरो कुरा के चाहिँ मेरो चाहिँ कुरा के हो भने र हाम्रो आन्दोलनको कुरा तपाईँलाई गर्नु पर्दाखेरि दुर्गा प्रसाईसँगको कुरामा दुर्गा दाईको आन्दोलनलाई पनि म नराम्रो म भन्न सक्दिनँ, त्यो एकदम मेरो समर्थन छ, किनभने हरेक व्यक्तिले गर्नुपर्ने कुरा हो यो भनेको आर्थिक क्रान्तिको सुरुवात हो, हामी त्यसमा छौँ।
समर्थन छ तपाईँहरूको।
तर देशमा हाम्रो देशको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ हामीले यो आन्दोलन गर्नु पर्थ्यो, अझै अगाडि गर्नु पर्थ्यो। मलाई त लाग्छ यो 3 वर्ष पनि ढिलो भयो क्या, हामीले कम्तीमा पनि 10 वर्ष अगाडि यो क्रान्ति गर्नु पर्थ्यो।
तपाईँहरूले 3 वर्षसम्म आन्दोलन गर्नुभयो, आवाज उठाइराख्नुभएको छ, तपाईँहरूले के के पाउनुभयो
सबैभन्दा कुरा मेन कुरो चाहिँ मैले चाहिँ आत्मसन्तुष्टि पाएको छु है, अरूको कुरा गर्दिनँ, सुन्नु न, आत्मसन्तुष्टि पाएको छु।
मात्रै?
र अहिले लघुवित्त कार्यक्रमहरूमा अत्याधिक धेरै सुधार पनि भएको छ, एउटा कुरा।
तर लगुबित्त संस्थामा चाहिँ धेरै मान्छेले ऋण खाने त दिन दिन बढिरहेको छन्।
नै होइन होइन,
तपाईँले यो आवाज उठाइराख्दाखेरि पनि ऋण खाने चिजहरू जति पनि बढिरहेको छ, मैले देखेको अनुसारले चाहिँ।
तपाईँले जुन त्यो गाउँमा एक दुईवटा संस्थाको कर्मचारीहरू ओहोरदोहोर गरेको देख्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ। तर होल नेपालको कुरा गर्नुपर्दा हामीले आन्दोलन गर्दै गर्दा 33 लाख ऋणीहरू थिएन भने अहिले घटेर 26 लाख पुगेको छ, बुझ्नु नि। अब मान्छेले बुझ्दैछ क्या हामी कहाँ छौँ भन्ने कुरा उनीहरूले बुझ्दैछ। जस्तो कि एउटा कर्मचारीले, साधारण कर्मचारी भनौँ न, त्यहाँनिर खासै धेरै पढेको पनि हुँदैनन् क्या, 11-12 गरेका हुँदो रहेछन्। त्यति त्यो कर्मचारीले होइन उसले जागिर खाँदै गर्दा वास्तवमा उसको स्ट्रगल पिरियड एकदमै हेरेको छौँ नि त हामीले त, किनभने हामी नजिकबाट उनीहरू साइकलमा घन्टी बजाउँदै हाम्रो घर घर आउँछ कि दिदी आउनु न आउनु समूह बनाऊँ होइन। त्यही मान्छे भोलि गएर त्यो अफिसमा ब्रान्च म्यानेजर भएर चाहिँ त्यहाँ बसेको हुन्छ क्या, टक्क उहाँ चाहिँ ब्रान्च म्यानेजर होइन पुरै। अब तर उहाँले नै त्यो गाउँमा गएर बोलाएर चाहिँ त्यो दिदीबहिनीलाई समूह बनाएर तपाईँहरूको आर्थिक अवस्था चाहिँ हामी माथि उठाउँछौँ है, यो कार्यक्रम ठिक छ तपाईँहरूको लागि र तपाईँहरूलाई हामी उद्यमी बनाएर तपाईँहरूलाई चाहिँ राम्रो के अरे एउटा सफल गृहिणी मात्रै नभएर एउटा राम्रो पोजिसनमा समाजमा चिनाउने काम गर्छौँ भनिरहेको व्यक्ति त्यो एउटा साधारण कर्मचारी चाहिँ म्यानेजर भएर कहाँ कहाँ उसको अवस्था माथि पुऱ्याएको हुन्छ, तर बिचरा उसले आर्थिक अवस्था ठिक पार्छु भनेको दिदीबहिनी त घरमा पनि छैन नि त अहिले त। यदि विदेशीको कुरै नछोड्नुहोस् न, विदेशीनु आफ्नो ठाउँमा छ भने कति त आत्महत्या गरेका छन् नि त, जो कहिल्यै नफर्किने गरी गएका छन् होइन भने यो कार्यक्रम सही हो त म पटक्कै भन्नै सक्दिनँ नि।
विदेशी नै पुग्नु
जनताले चिन्दैछ, बुझ्दैछ भर्खरै।
भनेपछि तपाईँले आगामी दिनमा पनि अझै यसलाई उग्र रूप लिएर अगाडि जानुहुन्छ।
अत्याधिक अत्याधिक। कस्तो हो भने अहिले भर्खरै मात्रै अब सबैलाई जानकारी भएको कुरा के भने लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपालको चाहिँ र सरकार पक्षको एउटा कार्यदल बनाइएको थियो, 7 सदस्यीय कार्यदलको टोलीले चाहिँ आर्थिक यो जुन चाहिँ हाम्रो सबै प्रदेशमा प्रदेश स्तरीय एउटा स्थलगत निरीक्षण गरिसकेपछि हिजोअस्ति मात्रै हामीले चाहिँ अब प्रतिवेदन पेस गरेको छौँ। हेरौँ अब प्रतिवेदन कार्यान्वयन भएर आएछ भने केही हदसम्म ठिक छ होइन।
त्यसमा तपाईँहरूको कुनै यसको तपाईँहरूको लास्ट भिजन के छ? तपाईँहरूको भविष्यमा कुनै पनि एउटा भिजन लिएरै त अगाडि जानुहुन्छ होला। जस्तै दुर्गा प्रसाईले पनि एउटा भिजन लिएर अगाडि जानुभयो होइन, जुनै पार्टी एउटा पार्टीको पनि यहाँ कुरा गरौँ, जस्तै माओवादीले पनि 17,000 मान्छे मार्दाखेरि एउटा केवल प्रधानमन्त्री बन्नलाई बनाएको एउटा भिजन थियो नि त होइन, सत्तामा जान्छु सत्तामा पुग्छु भन्ने एउटा भिजन हुन्छ नि। के छ तपाईँहरूको पनि यसमा के भिजन छ तपाईँहरूको? तपाईँले अब भुइँ मान्छेको आवाज उठाइराख्नु भएको छ, भोलि गएर ती भुइँ मान्छेले धोका त दिनुहुन्न नि तपाईँहरूलाई।
त्यस्तो हुँदैन, कहिले पनि हुँदैन। मेन कुरो त हाम्रो पार्टी पनि होइन है, एउटा कुरा हामी पार्टी विशेष पनि छैनौँ र राजनीतिक
तर कति मान्छेले चाहिँ सुरुमा संस्था हो एउटा यो जुन समाजसेवाको लागि हो भन्ने हुन्छ, त पछि भविष्यमा पुगेपछि त्यसले परिवर्तन गरेर चेन्ज हुन्छ नि त, धेरै देखेको छ नि यस्तो कुरा त।
यस्तो हुँदो रहेछ क्या। त्यो चाहिँ कस्तो हुन्छ भने देखिएको छ, त्यो समयको माग हो क्या, त्यसलाई चाहिँ केही भन्न सकिँदैन।
भनेपछि तपाईँले अहिले तपाईँ सडकमा हुनुहुन्छ यतिखेर, तर मैले पछिल्लो समय तपाईँहरूको अपडेट हेर्दाखेरि नेपालको विभिन्न ठाउँमा पुगिरहेको देखेँ।
त्यो त एकदमै एकदमै सडकमा एकदमै।
तपाईँहरूले विभिन्न ठाउँमा पुग्दै गर्दाखेरि त्यहाँको समस्याहरू बुझ्दाखेरि होइन, हामी नेपालीहरूले बुझ्नै पर्ने र जान्नै पर्ने कुरा के छ तपाईँहरूको सङ्घर्ष टिमभित्रबाट चाहिँ?
मेरो विचारमा चाहिँ नेपालमा अब सबै जिल्लाहरूमा डुलिराख्दाखेरि मलाई चाहिँ मैले बुझ्नै पर्ने कुरा चाहिँ के हो भने जुन अरू कुराहरूभन्दा पनि विशेष चाहिँ यो लगुबित्त संस्थाहरूको कुरा गर्दाखेरि ऋण जुन जसरी लगानी गरिएको छ त्यसमा चाहिँ अत्याधिक धेरै चाहिँ हाम्रो एकदम पिछडिएका वर्ग जो चाहिँ क ख पनि लेख्न आउँदैन क्या, आफ्नै गाउँका एकदमै विकट र विशेष गरेर आफू जन्मेको साल कहिले हो थाहा छैन उहाँहरूलाई, मेरो नाम के हो त्यो पनि भन्न जान्नुहुन्न उहाँहरू।
गाउँका एकदम हो, जान्नुहुन्न उहाँहरू।
हो, त्यस्तो व्यक्तिलाई फोकस गरिएको छ। यो यस्तो खालको सूक्ष्म एउटा के भन्ने एउटा पोइजन छरिएको छ नि देशमा, जसले चाहिँ देशलाई नै कङ्गाल बनाउँदै। अब वास्तवमा मलाई त कता कता के लाग्छ भने नेपालको गरिब जति पनि जनताहरू छन् तिनीहरूलाई चाहिँ नेपालबाटै बाहिर फ्यालिदिने के, कि त मरोस् कि त यिनीहरू नेपालबाट चाहिँ बाहिरिनुपर्छ भन्ने सुकुम्बासी नै सोचले चाहिँ यिनीहरूले चाहिँ यो एउटा नेपालमा यो भित्रिएका हुन् क्या।
सुकुम्बासी बनाउने हिसाबको सोच हो तपाईँको
यदि यस्तो होइन भने त कार्यक्रमलाई त लघुवित्त कार्यक्रम त नेपालको परिप्रेक्ष्यमा बिना धितो दिएको कारणले गर्दाखेरि नेपालमा त सबैजना त एकदमै सक्षम छैन नि त होइन, धितो राखेर त चलाउने हाम्रो त कोही पनि जनताहरू छैन नि त। त्यो दृष्टिकोणले हेर्नु त सही हो, तर यदि सही थियो भने किन त्यो तरिकाले चलाएन त? यिनीहरूको त ऊ हेर्नुहोस् न, लगुबित्त कार्यक्रम भनेको के हो भन्दाखेरि त त्यही ग्रामीण भेगका महिलाहरूलाई उद्यमी बनाउने र आर्थिक
मूल नारै त्यही हो
अवस्थालाई चाहिँ माथि उन्नत माथि लाने भन्ने छ। तर आजसम्म त मलाई कुनै एकैजना देखाएको छुइनँ क्या मैले, एकैजना। म मेरो आफ्नै गाउँको उदाहरण दिन्छु तपाईँलाई।
लघुवित्त।
हाम्रो गाउँ मेरो यहीँ नै पर्तिर मङ्गलबारे, जुन ठाउँमा चाहिँ म, तर अहिले हाम्रो आन्दोलन जब हामी आन्दोलनमा उत्र्यौँ, जब हामीले चाहिँ यो कुरा बुझ्यौँ नि त यो ठिक होइन।
तर तपाईँले यो आन्दोलन गर्दै गर्दाखेरि पनि अझै पनि देखेको छ नि त ग्रामीण ठाउँमा, जस्तै तपाईँले भनिराख्नु छ पटक पटक गाउँ होइन, यो जुन अनपढ ठाउँ, आफ्नो जन्मेको ठेगा जुन जन्ममिति समेत भन्नु नजानेको ठाउँबाट चाहिँ यी कुराहरू उठाउँदै गर्दाखेरि त्यो ठाउँमा त अझै पनि त्यो छ नि त यो कुराहरू त।
यस्तो छ, त्यहाँ चाहिँ कस्तो हुन्छ भने एउटा त एजुकेसनको कमी, अर्को डर अनि इज्जत क्या, एउटा विशेष चाहिँ हाम्रा इज्जत दिदीबहिनीहरू हामी पनि त्यो थियौँ नि त।
इज्जत
कस्तो भने गाउँमा गए पल्लो घरको मान्छेले के भन्ला, मेरो आफन्तले थाहा पायो भने के भन्ला, ऋण खाएको छु होइन भन्ने सोचले पनि बिचरा कति धेरै चाहिँ त्योमा त्यो खालको सोच छ नै पनि। त्यो अब नेपाल त्यत्रो धेरै विकसित चाहिँ हाम्रो समाज त्यति धेरै डेभलप पनि भएको छैन नि त होइन। यसले खाएको ऋण नतिर्ने रे भन्छन् मान्छेले, नतिर्ने त भनेको होइन नि त, कम्तीमा समय त दिनु पऱ्यो नि त। अहिलेको अवस्था हेर्नुहोस् त, म चाहिँ हाम्रोभन्दा पनि अरबपतिहरू के जुन चाहिँ व्यापारीहरू छन् नि, उनीहरूको अवस्था हेर्नु न, उनीहरूले चाहिँ क्राइसिस हो, एकदमै गाह्रो छ भन्दाखेरि हुने अरे क्या। फेरि उनीहरूलाई चाहिँ इज्जतको केही टेन्सन छैन, उनीहरू माथि नै मिलाउँछ सबै सिस्टमहरू होइन। तर बिचरा त्यो गरिब दिदीबहिनीहरूले हामी खोजेर दिन्छौँ अथवा हामी कमाएर दिन्छौँ अथवा श्रीमानले पठाउँछ अथवा मेरो छोराले पठाउँछ अथवा म आफै बनीबुदो केही गरेर म दिन्छु भन्दा समय नदिने, यहाँभन्दा ठुलो कुरा के हो र? त्यो डरले पनि गाउँमा चाहिँ कस्तो छ भने अझै विकटमा जहाँ जहाँ हाम्रो आवाजहरू पुग्न सकेका छैन, पुगेर पनि त्यो हाम्रो आवाजलाई चाहिँ आवाजमा हाम्रो आवाजलाई चाहिँ अरू आवाज थपेर उहाँहरू उठ्न नसक्नुको कारण चाहिँ मेन कुरा डर, लाज होइन, त्यही इज्जत क्या, अरू केही पनि होइन।
भनेपछि तपाईँको सिद्धान्त, तपाईँको उद्देश्य भनेको जति पनि सहकारी छ सबै खारेज हुनुपर्छ नै हो, यसरी बुझ्नु पर्यो मैले।
यस्तो सहकारीको कुरा नगरौँ, सहकारीको नीति आफ्नो ठाउँमा त्यसलाई पनि केही बदल्नुपर्छ भन्ने हाम्रो सोच हो। जस्तो कि सहकारीले पनि अब कस्तो भने ब्याज दरलाई केही न्यून गरेर चलाउनु पर्छ होइन। तर लघुवित्त कार्यक्रम चाहिँ मेरो व्यक्तिगत साथै हाम्रो संस्थागत कुरामा पनि गर्नु पर्दाखेरि लगुबित्त कार्यक्रम चाहिँ नेपालमा चाहिँ अब चाहिँदैन।
टिक्नु दिनुहुन्न तपाईँहरू, सम्भव छ?
एकदमै एकदमै त्यो त किन सम्भव छैन? म त आजसम्म असम्भव भनेको चिजै केही देख्दिनँ क्या, सम्भव 100% छ। किन भन्नुहुन्छ भने
तर तपाईँहरू यहाँ सुन्नु है, तपाईँहरू एक पाटो कदम जुन विरोध गर्दै हुनुहुन्छ होइन, अर्कोतिर उहाँहरूले कार्यक्रम चलाउँदै हुनुहुन्छ, तर त्यस्तो देखिरहेको छ नि त जीवन।
यस्तो कस्तो भने हामी गरिबहरू जो चाहिँ हामीसँग पैसा छैन, एक त यो जुन चाहिँ गरिबीको रेखामुनि परेका मान्छे, एकदम पिछडिएका मान्छे हामी, अर्कोतिर सबैजना घर गृहिणी मान्छे होइन, अनि अर्को कुरा विशेष भनेको हामीसँग पैसा छैन नि त। साँच्ची पर्दाखेरि हामीसँग डुल्न घुम्नको लागि अथवा त्यो ठाउँहरूमा पुग्न इमिडिएटली पुग्न हामीसँग पैसा छैन एउटा कुरा। र तत्काल चाहिँ के हो भने अहिले नेपाललाई चाहिँ कसरी हेर्छ भने जोसँग पैसा छ त्यो सर्वे सर्वा भन्ने कुरा बुझेछ नि त। लगुबित्त संस्थाहरूले त 32 वर्षसम्म त नेपालमा लुटिसकेका छन् नि त, ब्रह्म लुट गरेर बसेका छन्। उनीहरू त आफूलाई के भन्छ बादशाह नै सम्झिन्छ नि, तर जनताको अगाडि त कुनै पनि बादशाह टिक्छ जस्तो लाग्दैन मलाई। त्यसैले मलाई चाहिँ सम्भव छ, केही समय लाग्ला आफ्नो ठाउँमा छ, तर लगुबित्त संस्था खारेज हुनुपर्छ, गर्नै पर्छ, त्यो चाहिँ एकदमै 100% हो, एकदमै एकदमै।
100% दिनुहुन्छ। दर्शकवृन्द, आज हामीले तपाईँहरूमाझ जहाँ चाहिँ उहाँ अतिथि हुनुहुन्थ्यो र उहाँ अतिथिले जुन गरिबीको रेखामुनिबाट बस्नुहुने भुइँ मान्छेको आवाज उठाउने एउटा उद्यमशील महिला हुनुहुन्छ र उहाँले भनेको कुराहरू तपाईँहरूलाई कस्तो लाग्छ र उहाँले लागेको कुरा जस्ता उस्तै कमेन्ट बक्समा लेखिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै पनि सेयर गरिदिनु होला भन्दै आजको बसेवा हामी अन्त्यमा छौँ। अन्त्यमा मैले सोध्न बिर्सेको र तपाईँले भन्नु मन लागेको कुरा के छ भने प्लिज तपाईँले हेर्नुहुने र तपाईँहरूले आवाज उठाइरहनुहुने भुइँ मान्छेहरूलाई के तपाईँ के भन्नुहुन्छ?
सबैभन्दा मेन कुरो चाहिँ म हाम्रा दिदीबहिनीहरू, आमाहरू जो साँच्ची भन्नुपर्दा 60 वर्षदेखि माथि पुगेका जो आमाहरू हुनुहुन्छ, बुढी आमाहरू जो आँखा पनि देख्नुहुन्न, कतिको अब मानसिक सन्तुलन नै अलिकति होइन कमजोर भइसक्नु भएको छ, उहाँहरूलाई पनि लगुबित्त संस्थाहरूले ऋण दिएर यो स्टेजमा पनि अत्याधिक मर्ममा पारेका छन् नि त, जसको चाहिँ छोरा बुहारी अथवा छोरीहरूले पनि नहेरेको अवस्था, त्यो अवस्थामा पनि ऋणको दलदलमा फसाएर त्यो आमाहरूलाई पनि कतिपय मर्न न बाँच्न बनाएको छन्। त्यो उदाहरणहरू हामीसँग प्रशस्तै छ समाजमा। कतिले आवाज उठाउन नसक्नु भएको होला होइन, तर पनि नडराउनुहोस्, हामी छौँ अझै पनि, हामीलाई कन्ट्याक्ट गर्नुहोला, हामी त्यो ठाउँमा पुग्ने प्रयास गर्छौँ। र अर्को कुरा चाहिँ के भने कतिपय अहिलेको माहौलमा कालो सूची, धितो लिलामीहरू जस्ता कुराहरूमा पनि हाम्रा गाउँ समाज देशमै एउटा लुट्न एकदमै लुटेर बसेका यी लगुबित्त संस्थाका वित्तीय यो दलालहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने हामीलाई कमजोर नसोच्नुहोस् होइन, हामी नीतिगत र नियममै हामी बसेर पनि चाहिँ हामी अगाडि बढ्नेछौँ।
चुनौती दिनुहुन्छ तपाईँहरू?
चुनौती एकदमै 100%, किनभने आगामी म चाहिँ चाहन्छु, म त मेरो कुरा चाहिँ के हो भने चाहे मर्न नै किन नपरोस् क्या, चाहे हामी हाम्रो आफ्नो ज्यान किन फ्याल्न नपरोस्, तर पनि लगुबित्तका ती माफियाहरूलाई र जसरी गाउँमा सामाजिक र मानसिक शोषण गरेर बसेका ती आफूलाई राजा सम्झेर बस्ने यी दलालहरूलाई चाहिँ हामी एकदमै धुलो चटाउन चाहन्छौँ। र आगामी हाम्रो आन्दोलन पनि हिजो हामीले जसरी राज्यसँग हामीले माग गरिरहेका छौँ, जे जति थियो त्यो आफ्नो ठाउँमा छ, तर अबको आगामी हाम्रो आन्दोलनहरू चाहिँ लगुबित्त संस्था सञ्चालक र कर्मचारीलाई केन्द्रित गरेर गरिन्छ। त्यसैले होसियार, काहीँ पनि हाम्रा दिदीबहिनीहरूलाई कतै पनि थिचोमिचो गरिएको र शोषण गरिएको थाहा पायौँ भने हामी कुनै पनि हालतमा छोड्नेवाला छैनौँ। धन्यवाद, त्यति नै भन्न चाहेँ।
आजको विषयबाट समय र संवाद दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै यतिखेर हाम्रो विभिन्न अनलाइन टिभी हुने FDC online TV, voice Nepal TV, मेरो आवाज नेपाल टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई आजको विषयबाट म पनि बिदा माग्न चाहन्छु र यस्तै यस्तै भिडियो चाहनुहुन्छ भने हामीसँगै रहनुहोला।
हुन्छ, धन्यवाद।
नमस्ते।